Welcome back to the channel. आजको भिडियोमा हामीले विशेषतः दुईटा कुराको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिलो छ बार्सिलोनाको नेग्रेरा केस, लेटेस्ट डेभलपमेन्ट के भएको छ त्यो केसमा, त्यसको बारेमा अलिकति टच गर्नेछौँ। र दोस्रो छ हाम्रो बार्सिलोना भर्सेस भिलारियल म्याच, त्यसको हामी प्रिभ्यू गर्नेछौँ है। र सबैभन्दा पहिलो नेग्रेरा केसमा जाउँ। नेग्रेरा केस भनेको चाहिँ के हो त? सन् 2001 देखिबाट 2018 सम्म स्पेनिस रेफ्री कमिटीको भाइस प्रेसिडेन्ट नेग्रेरालाई बार्सिलोनाको तर्फबाट 6 देखि 8 मिलियनको बीचमा अमाउन्ट ट्रान्सफर भएको र यो अमाउन्ट के का लागि ट्रान्सफर गरिएको भन्ने कुरा चाहिँ यो केसको चुरो कुरो हो। प्रोसेक्युटरले भन्छ यो अमाउन्ट बार्सिलोनाले रेफ्रीलाई आफ्नो पक्षमा पार्नको लागि, डिसिजन आफ्नो पक्षमा दियोस्, आफ्नो बसमा रेफ्रीलाई पार्नको लागि गरिएको हो भनेर प्रोसेक्युटरले आरोप लगाउँछ। बार्सिलोनाले के भन्छ भन्दाखेरि होइन, त्यस्तो कुनै अनइथिकल कुराको लागि हामीले पे गरेको होइन, यो बस रेफ्रीको स्काउटिङ रिपोर्ट हासिल गर्नको लागि हो, कुन चाहिँ रेफ्री कतिको एग्रेसिभ छ, कसरी गेम म्यानेज गर्छ कुन चाहिँ रेफ्रीले, यो इन्फर्मेसन हासिल गर्नको लागि हो। र यो लालिगामा र अरू लिगमा कमन हो, धेरै टिमहरूले पे गर्छन् पनि यस्तो रिपोर्टहरू हासिल गर्नको लागि। अनि अब अहिले लेटेस्ट डेभलपमेन्ट के भएको छ भन्दाखेरि यो अवधिमा रहेका दुईटा कोच बार्सिलोनाको, लुइस एन्ड्रिके र अर्नेस्टो भालभेर्डे, यो दुईटाको टेस्टिमोनी लिएको थियो र यिनीहरू दुईटाले सरासर हामीले त्यस्तो रिपोर्ट केही पनि पाएको छैनौँ बार्सिलोनाको तर्फबाट भनेर भनिदिएका छन्। भनेपछि जे कुरा बार्सिलोनाले जे कुराको लागि हामीले पैसा तिरेको हो भनेर दावी गरेको थियो, त्यही समय अवधिमा भएका दुईटा कोचेसले त्यो कुरा सरासर खारेज गरिदिए। बार्सिलोना त्यही भएर यो केसमा झन् अलिकति फस्दै गएको छ, आफ्नै पोइन्टमा कमजोर हुँदै गएको अवस्था छ बार्सिलोनाको। र अहिले मड्रिड फ्यान्स लगायत राइभल फ्यानहरू हाँस्ने अवस्था परेको छ, हाँसिरहेका छन् बार्सिलोनाप्रति, करप्ट क्लब भनिरहेका छन्। यसमा एउटा मेरो कन्सपिरेसी थ्योरी पनि छ। 2001 देखि लगभग 2010 सम्म बार्साले पे गरेको थियो होला रेफ्रीहरूलाई स्काउटिङ रिपोर्ट हासिल गर्नको लागि। अनि त्यसपछि त्यो अमाउन्ट चाहिँ डिफर गरेको हुनसक्छ, डिफर हुँदा हुँदै 2018 सम्म आइपुगेको हुनसक्छ भन्ने यो मेरो कन्सपिरेसी थ्योरी हो। 2001 र 2010 को बिचको कोचेसहरूको टेस्टिमोनियल लिएपछि सायद यो केस खुल्न सक्छ। यदि यो कुरा साँचो प्रुभ भयो भने बार्सिलोनाको त्यो 2009 को टिम, जसलाई चाहिँ फुटबल इतिहासकै सबैभन्दा ग्रेटेस्ट टिम पनि भनिन्छ, 2015 को एमएसएन ट्रेबल विनिङ ट्रायो, त्यसपछि 2006 को च्याम्पियन्स लिग, 2011 को च्याम्पियन्स लिग विनिङ टिम, यो 2001 देखि 18 सम्मको अवधिमा मल्टिपल लालिगाज, मेस्सीको इन्टायर लेगेसी सबै धराम पर्ने अवस्था छ, सबै मेटिन सक्छ। तर I think मलाई मेरो क्लबमा एकदमै धेरै भरोसा छ, यो केही पनि प्रुभ हुनेवाला छैन। यो केस अझै 3 वर्ष 4 वर्ष चल्ला, चलि नै रहन्छ, तर केही पनि प्रुभ हुनेवाला छैन। अब जाउँ म्याच प्रिभ्यूमा केटा हो। भिलारियल भर्सेस बार्सिलोना सन्डे राति 9 बजे नेपाली समय अनुसार भिलारियलको होम स्टेडियममा हुँदैछ यो म्याच। र भिलारियलको मान्छेहरूलाई मोज छ केटा हो, जम्मा 50,000 बस्छन् त्यो सहरमा। एउटा स्पेनको पनि एउटा सब हब टाइपको ठाउँ हो कि त्यो चाहिँ, सब हब भनेरले ठुला ठुला सहरहरूबाट काम गरेर मान्छेहरू फर्किने बस्ने ठाउँलाई चाहिँ सब हब भन्छ। जम्मा 50,000 क्यापासिटी छ त्यो भिलारियल भन्ने सहरको, र स्टेडियमको क्यापासिटी छ लगभग 25,000। अवे फ्यान्स 5,000 जना आयो भने पनि 20,000 जना आफ्नो फ्यान्सहरू हुन्छन्। विकेन्डमा गएर मोज गर्छन् तिनीहरूले आफ्नो होम स्टेडियममा, आफ्नो टिमको गेम इन्जोय गर्छन्। र इन्जोय कसरी नगरून् के, हिस्टोरिकल रनमा चलिरहेको छ भिलारियल। भिलारियलले पहिलोचोटि होला 15 म्याचमा 35 पोइन्ट कलेक्ट गरेको छ र लालिगाको थर्ड पोजिसनमा छ। मोस्ट इन्फर्म टिम्स मध्ये एक हो लालिगाको, अलङ साइड बार्सिलोना। अनि यिनीहरूको दुईटा म्याच जुन इन ह्यान्ड छन् त्यो म्याच जित्यो भने सेकेन्ड पोजिसनमा पुग्न पनि सक्छन्, तर जित्न त्यति सजिलो छैन। नेक्स्ट अपोनेन्ट छ यिनीहरूको बार्सिलोना, जो चाहिँ लिग लिडर भएर बसिरहेको छ अहिले, डिफेन्डिङ च्याम्पियन। केही समय मात्र भिलारियल आफ्नो इम्पोर्टेन्ट प्लेयरहरूलाई सेल गर्न बाध्य भएको थियो लालिगाको फाइनेन्सियल फेयर प्ले रुल अन्डरमा बस्नको लागि। The likes of Alex Baena अनि त्यसपछि येरेमी पिनो दुइटैलाई यिनीहरूले सेल गरिदिए, तर यिनीहरू दुइटालाई यिनीहरूले पर्फेक्टली रिप्लेस गरेर पहिला खेलेको भन्दा नि बबाल ब्रान्ड अफ फुटबल खेलिरहेका छन् अहिले। मार्सेलिनो एउटा यस्तो म्यानेजर हो जसले विङबाट अट्याक क्रिएट गर्न पनि सक्छ, भर्टिकल्ली फाडिदिन पनि सक्छ टिमलाई होइन। अनि त्यसपछि आफ्नो टेक्निकली एकदमै साउन्ड, रिजिड छैन क्या यो म्यानेजर, एकदमै खुला किसिमको गेमको स्थिति अनुसार यसले ट्याक्टिक्स चेन्ज गरिरहन्छ। 1-0 को लिड गरेको छ भने हराम बल खेल्न पनि साई अफ नगर्ने खाले म्यानेजर हो। र भिलारियललाई यसले पहिला 2013 देखि 16 सम्म पनि म्यानेज गरिसकेको थियो। यो चाहिँ सेकेन्ड स्टिन्ट हो यसको भिलारियलमा र कमाल गरिरहेको छ यसले भिलारियलमा काम होइन। अब केही players to look out for भन्छु म है। सबैभन्दा पहिला यिनीहरूको भेटरान मिडफिल्डर ड्यानी परेहो। यो कस्तो खाले मिडफिल्डर भन्दाखेरि यसको पास एकदमै पिन पोइन्ट हुन्छ होइन। अनि त्यसपछि भर्टिकल्ली यसले जतिखेर पनि खोलिदिन सक्छ टिम्सलाई।
सुटिङ त्यस्तै खतरा छ यसको। अनि त्यसपछि यिनीहरूको left winger Alberto Moleiro, Las Palmas relegate भएपछि त्यहाँबाट साइन गरेको यिनीहरूले। बार्सिलोना पनि अल्बर्टो मोलेरोमा के अरे इन्ट्रेस्टेड थियो, तर साइन गरेन। कहाँ सस्तो हामीलाई चाहिन्छ त होइन, हामी त महँगो महँगो ताक्दै हिँड्छौँ। अल्बर्टो मोलेरो चाहिँ एकदमै बबाल, जुल्स कुन्डेलाई दुःख दिन सक्छ अल्बर्टो मोलेरोले। यिनीहरूको अर्को मिडफिल्डर स्ल्यास विङ्गर छ थोमस बुचानान, सायद थोमस होइन होला नाम, बुचानान चाहिँ हो, क्यानेडियन हो होइन, र इन्टर मिलानबाट साइन गरेको, त्यो एकदमै क्राफ्टी प्लेयर हो एकदमै। अनि हामीले भुल्नुहुन्न कि बाल्डेको डिफेन्डिङ खराब छ, अनि त्यसपछि जेरार्ड मार्टिन एउटा मेकसिफ्ट सेन्टर ब्याक हो, खोलिदिन सक्छ यसले, धेरै तारिफ गर्दिनँ। आयोजे पेरेज भन्ने छ यिनीहरूको स्ट्राइकर, लास्ट सिजन पनि बार्सालाई गोल हानेको थियो, स्पेनबाट युरो जितेको स्ट्राइकर, एकदमै यसले मिस गर्दैन, this मफ don't miss भन्छ नि, त्यस्तो खाले स्ट्राइकर हो यो होइन, एकदमै अन्डर रेटेड। अब हेड टु हेडको कुरा गर्दाखेरि पछिल्लो 10वटा म्याचमा बार्साले 7वटा म्याच जितेको छ भने भिलारियलले 3टा म्याच जितेको छ। लास्ट सिजन भिलारियलको होम ग्राउन्ड लास्ट सेरामिकामा बार्सिलोनाले 5 गोल स्कोर गरेको थियो, तर रिटर्न फिक्सरमा बार्साले लालिगा अलरेडी जितिसकेको थियो। भिलारियलले गार्ड अफ अनर पनि दिएको थियो म्याचभन्दा अगाडि, र बार्सिलोना प्लेयर्सहरूले त्यो म्याचलाई एकदमै फर ग्रान्टेड लिएका थिए। ओलम्पिक स्टेडियममा 2-3 गोल अन्तरले बार्साले हाल्यो। त्यो म्याचमा लमिन यामाल र फर्मिन लोपेजको एकदमै वन्डरफुल गोल आएको थियो। एउटा कुरा चाहिँ के ग्यारेन्टी दिन सक्छु भन्दाखेरि यो म्याच एकदमै थ्रिलर म्याच हुनेवाला छ। बार्सिलोना सायद बार्सिलोना र भिलारियलको यो match La Liga game of the सिजनको दावेदार पनि हुन सक्छ। अब बार्सिलोनाको मेरो प्रेडिक्टेड लाइनअप जुन चाहिँ बार्साको लागि ठिक हुन सक्छ त्यो म भन्न जाँदैछु। In goal Joan Garcia, last match टर्स्टेगनले खेलेको हो, तर Joan Garcia returns for me. त्यसपछि left back Balde, left centre back Gerard Martin, जे कुरा बिग्रिएको छैन त्यसलाई चेन्ज गर्न पर्दैन। त्यसपछि Pau Cubarsi right centre back, right back with full defensive duty Jules Kounde, किनभने अल्बर्टो मोरेरो, ड्यानी परेहो र यिनीहरूको जोर्जियन फरवार्ड छ एकजना मिकाउ टाट्जी भन्ने, यो तिनटैले त्यो राइट साइडबाट अट्याक गर्नेवाला छ। जुल्स कुन्डे एकदमै साउन्ड हुनुपर्छ यो म्याचमा। त्यसपछि डिफेन्सिभ मिडफिल्डरको रूपमा म यो म्याचमा पनि एरिक गार्सियालाई स्टार्ट गराउन चाहन्छु, किनभने डिफेन्सिभ ड्युटी चाहिन्छ हामीलाई एरिक गार्सियाको। यिनीहरू एकदमै क्राफ्टी प्लेयर्सहरू छन्, जे गरेर जतिखेर पनि गेमलाई खोलिदिन सक्ने खाले प्लेयर छन्। त्यही भएर एरिक गार्सियाले चाहिँ जुल्स कुन्डे अनि त्यसपछि जेरार्ड मार्टिनलाई पालै पालो सघाओस् भन्ने मेरो थम्याइ हो, मेरो विश्वास छ होइन। त्यसपछि पेड्रीको क्रिएटिभिटी हामीलाई यो म्याचमा चाहिन्छ, त्यही भएर पेड्री मिडफिल्डर। नम्बर 10 म लमिन यामाललाई खेलाउन चाहन्छु यो म्याचमा। राइट विङ्गर रुनी बर्दागी, किनभने जति नै यिनीहरूको अट्याकिङ खतरा भए पनि डिफेन्सिभली यिनीहरूलाई खोल्न गाह्रो छैन। ल लालिगामा अहिलेको सबैभन्दा बढी क्लिन सिट आएको टिम पनि हो है भिलारियल, याद गरौँ, तर डिफेन्सिभली खोल्न यिनीहरूलाई गाह्रो छैन। रुनी बर्दागी र लमिन यामालले पालै पालो सिफ्ट गरेर चेन्ज गरेर खेल्न पनि सक्छन् त्यो साइडमा। अनि त्यसपछि लेफ्ट साइडमा म खेलाउन चाहन्छु रफिनियालाई, हाम्रो एक्स फ्याक्टर क्याप्टेन रफिनिया। त्यसपछि फेरान टोरेसमा स्ट्राइकर खेल्न चाहन्छु। यो म्याचमा लेवान्डोस्की मैले चुज गरेको छैन, किनभने फेरान टोरेसको मोबिलिटी चाहिन्छ यो म्याचमा। यिनीहरूको सेन्टर ब्याक पेयरिङ हुनेछ जुआन फोइथ र रेनाटो भिएगाको, अर्जेन्टाइन र पोर्चुगिज पेयर छ यिनीहरूको आइरोनिकल्ली होइन। र त्यस्तो स्ट्रङ, त्यस्तो बलियो सेन्टर ब्याकहरू होइन यिनीहरू, मोबिलिटीले चिर्न सकिन्छ यिनीहरूलाई हामीले होइन। मोबिलिटी चाहिन्छ हामीलाई फेरान टोरेसको। त्यही भएर यो लाइनअप चाहिँ मेरो छ, तपाईँहरूको लाइनअप तपाईँहरू कमेन्ट गर्नुहोला र यो म्याचको प्रेडिक्सन तपाईँहरू ड्रप गर्नुहोला है। एउटा कुरा चाहिँ के ग्यारेन्टी दिन्छु भन्दाखेरि यो म्याच थ्रिलिङ म्याच हुन्छ। 500 सब्सक्राइबर हुनेवाला छ, 500 सब्सक्राइबर पुऱ्याइदिनु होला है। भिडियो मन परे लाइक गर्नु, कमेन्ट गर्नु, आफ्नो बार्सा फ्यान्स साथीहरूमध्ये सेयर गर्नु। Thank you, bye bye, भिस्क्याल बार्सा।